हामी नेपालको ब्ल्याक च्याप्टर एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद मनोजजी।
तपाईँ राजनीतिक विश्लेषकको रूपमा धेरै पहिलेदेखि मिडियामा आइरहनु भएको छ। तपाईँका थुप्रै भिडियोहरू फलो गर्दै आएको हुनाले आजको चाहिँ ब्ल्याक च्याप्टरको पहिलो एपिसोडमा पहिलो प्रश्न चाहिँ म के गर्न चाहन्छु भने, नेपालको राजनीति विभिन्न कारणले अस्तव्यस्त छ। यो अस्तव्यस्ततामा अहिलेको अस्तव्यस्तता चाहिँ नेपालको राजनीतिमा साउदी अरेबियाको जुन जबरजस्त इन्ट्री छ, जुन प्रवेश भएको छ, त्यसबारेमा तपाईँका ट्विटहरू विचारहरू पनि बेला बेलामा आइरहेको छ। यो कसरी सम्भव छ र यो इन्ट्रीले कहाँसम्म असर पार्छ नेपालको राजनीतिमा, कता कुन कुन क्षेत्रमा असर पार्छ, यसलाई अलिक विस्तृत रूपमा भनिदिनुहोस् न।
होइन, नेपालमा हामीहरूलाई सतहमा आएका केही परिघटनालाई लिएर नेपालीहरूको माइन्ड कन्ट्रोल गरेर इमोसनल्ली नेपाली जनताहरूलाई अर्कैतर्फ हाँक्ने अथवा ड्राइभ गर्ने प्रयत्न पहिलेदेखि भइआएको हो।
हजुर,
त्यसमा अन्तर्निहित उद्देश्य पनि अलग हुन्छ, अन्तर्निहित खेलाडी पनि अलग हुन्छन्, तर बाहिर खेलाडीका रूपमा अरू पात्रहरू देखिन्छन् र परिघटनाको रूपमा अरू कुराहरू देखिन्छन्। परिणाम भनेको चाहिँ पर्दा पछाडिबाट जसले काम गरिरहेको छ उसैको पक्षमा हुन्छ। यो पहिलेदेखि भइआएको हो। त्यसैमा अहिले नयाँ खेलाडीको रूपमा केही समयदेखि साउदी अरेबियाको चाहिँ जबरजस्त इन्ट्री भएको छ। यसको इन्ट्री नेपालमा किन भयो, यसको उद्देश्य के हुन सक्छ? बिना उद्देश्यको त कुनै पनि कार्य हुँदैन भने साउदी अरेबियाको इन्ट्रीको कार्य उद्देश्य के हो
अहिलेको तत्कालीन अवस्था।
तत्काल रूपमा भन्ने जिज्ञासा भएको छ। र सम्भवतः साउदी अरेबियाको इन्ट्रीको बारेमा बढी बहस गरेको र केही मिडियामा, सोसल मिडियामा पनि यसको बारेमा उल्लेख गर्ने सीमित व्यक्तिमध्ये सायद म छु।
हजुर
साउदी अरेबिया भनेको मध्यपूर्वमा अमेरिकाको सबैभन्दा भरोसेमन्द पार्टनर हो, तेलको ठुलो व्यापारी हो र जुन कुनै पनि सभ्यताको सुरुवाती गर्ने सौभाग्य संसारमा सबै ठाउँलाई प्राप्त छैन।
हजुर,
त्यस्तै गरेर बौद्ध हिन्दू सभ्यताको केन्द्र हुने सौभाग्य गङ्गा उपत्यका र विशेष गरेर गङ्गा उपत्यकाको उत्तरवर्ती हिमवत खण्डलाई प्राप्त भयो। इस्लामिक सभ्यताको केन्द्र हुने सौभाग्य मक्का मदिना भएर चाहिँ साउदी अरेबियालाई प्राप्त छ आजको दिनमा। अब यरुसलेम इजरायलमा भएको हुनाले दुईटा धर्मको केन्द्र हुने सौभाग्य इजरायलमा छ र 80 लाख पनि जनसङ्ख्या नभएको इजरायल संसारको सबैभन्दा शक्तिशाली राष्ट्रको रूपमा छ।
जसले पर्दा पछाडिबाट अपरेट गर्छ।
यो सभ्यताका केन्द्र हुन्।
हजुर,
त्यो सभ्यताको केन्द्र नभएको भए सम्भवतः साउदी अरेबियाको संसारमा यत्रो ठुलो बोलबाला चल्दैन थियो। पैसोले मात्रै बोलबाला चल्दैन क्या, सभ्यताको केन्द्र हुनु महत्त्वपूर्ण कुरा हो। जसरी रोमन क्याथोलिकहरूको केन्द्रको रूपमा भ्याटिकन छ, एउटा सिटी स्टेट पनि होइन त्यो, वाडा स्टेट भन्नुहोस् नेपालको भाषामा। वाडा स्टेट भएर पनि संसारमा भ्याटिकन त धेरै शक्तिशाली छ। ठुलो ठुलो जोग्राफी भएका राष्ट्रभन्दा भ्याटिकन शक्तिशाली छ। किन भन्दाखेरि संसारको इसाई सभ्यताको नियन्त्रित्व भ्याटिकनसित छ। त्यसकारण तेलको पैसाले मात्रै चाहिँ साउदी अरेबिया शक्तिशाली भएको होइन। यो चाहिँ सभ्यता, एउटा सभ्यताको व्युत्पत्ति स्थलको रूपमा साउदी अरेबिया जसरी शक्तिशाली बन्न पुगेको छ, त्यसलाई अमेरिकाले आफ्नो स्वार्थको लागि उपयोग गरेको छ। अब नेपालमा अमेरिकाको स्वार्थ गाँसिएर नेपाललाई उपयोग गर्ने कारण भने त मेरो साह्रै धेरै लेखेको र बोलेको हुनाले त्यसलाई फेरि नभनौँ, एउटै मात्रै प्रसङ्ग उठान गरौँ। संसारको 2.5 अरब जनसङ्ख्यालाई नियन्त्रण गर्ने, चीनलाई घेर्ने, चीनलाई घेर्नका लागि भारतलाई पहिले बालक बबुरो बनाउने, सबैतिरबाट एक्लै आएर आफ्नो शरणमा लिने, अनि आफ्नो रणनैतिक साझेदार बनाएर अन्तिममा गएर चीनलाई घेर्ने नीति अन्तर्गत नेपाललाई प्लेटफर्मको रूपमा अथवा ककपिट, मेरो त विशेष शब्द छ ककपिटको रूपमा उपयोग गर्दै आएका हुन् उनीहरूले। त्यसै अनुसार नेपाललाई अब त्यसले दुई किसिमले उपयोग गरिन्छ। नेपालको सांस्कृतिक मूल प्रवाहलाई बबुरो बनाइन्छ, हिन्दू सांस्कृतिक मूल प्रवाहलाई प्रहार गरेर र उत्तरतर्फ सांस्कृतिक अतिक्रमण गरेर इसाईहरूको वर्चस्व स्थापित गरिन्छ रणनीतिक रूपमा। र इसाईको वर्चस्व स्थापित हुने बित्तिकै उनीहरू के भने स्वत अमेरिकासित नजिक हुने भए। गङ्गा र गयाको संस्कृतिबाट त सामिप्यताबाट टुटे तिनीहरू। अब इसाई हुने बित्तिकै गङ्गा र गयासित उनीहरूको कुनै गर्व हुँदैन, उनीहरूको गर्व हुन्छ त भ्याटिकन र बेथेलमसित हुन्छ। अनि तिनीहरू मार्फत चीनलाई नियन्त्रण गर्न तिनीहरूलाई उपयोग गर्ने त्यो जनमतलाई। दक्षिणतिर के गर्ने भन्ने अब जबरजस्त बोर्डर साइडमा मद्रसाहरूलाई बडो शक्तिशाली बनाइदिने र त्यहाँबाट भारतको चाहिँ जुन इस्लामिक टेरोरिजमको समस्या छ त्यसलाई बढाइदिने र नेपाल चाहिँ भारतको लागि सबैभन्दा घाँडो र सबैभन्दा ठुलो अप्ठ्यारोको रूपमा प्रमाणित गरिदिने र नेपालमा भारतले केही भूमिकै खेल्न नसक्ने अवस्था निर्माण गरिदिने। अब हेर्नुहोस्, सिधा तलतिरपट्टिबाट आफ्नै सैन्य बेस छ अमेरिकाको, गल्फ टोटल नियन्त्रणमा छ अमेरिकाको। अब नेपालबाट चाहिँ दुःख पाउने, आन्तरिक रूपमा सेपरेटिस्ट मुभमेन्ट पनि भारतमा चलिरहने, सामाजिक समस्याहरू र विभिन्न अनेक किसिमका द्वन्द्वहरू आइएनजिओ मार्फत भारतमा चाहिँ मौलाइरहने, त्यसलाई बढावा दिइराख्ने, उताबाट पाकिस्तान मार्फत भारतलाई त्यत्तिकै दबाब दिने। पाकिस्तानमा जसले जति भने पनि पाकिस्तानभन्दा सेनाको मात्रै सिक्का चल्छ, आइएसआईको सिक्का चल्छ। त्यहाँका जुन प्रधानमन्त्री अथवा जो नेताहरू छन् तिनीहरू त तिनीहरूका चाहिँ मतलब पपेटहरू मात्रै हुन्, कठपुतलीहरू हुन्। जब कठपुतलीको रोलबाट बाहिर निक्लेर तिनीहरू कुनै रोल गर्न चाहन्छन्, दक्षिण एसियामा शान्ति र सुव्यवस्था होस् भन्ने चाहन्छन् भने तिनीहरूलाई त तुरुन्तै अपदस्थ गरिन्छ कि समाप्त पारिन्छ भौतिक रूपमा। पाकिस्तानको इतिहासले त्यही बोल्छ आजसम्म। इतिहास होइन, सैयद हुसेन ऊ त लियाकत अली खाँ मरेपछि सैयद हुसेन सौरवर्तीको पालादेखि, आजदेखि के होइन, 50देखि उत्पत्तिकालदेखि नै भने हुन्छ, त्यही स्थिति देखिन्छ।
भुट्टोको पालादेखि।
त्यसकारण नेपालमा यो भूमिकाका लागि नै सेकुलरिजम ल्याइएको हो। त्यही सेकुलरिजम अन्तर्गत नेपाललाई विभाजन गरेर नेपालको तराई क्षेत्र अब साउदी अरेबियाको चाहिँ टाक्समा परेको छ नेपालको तराई क्षेत्र, अनि नेपालको पहाड क्षेत्र चाहिँ अब पहिले स्क्यान्डिनेभियनहरू, नर्वेजियनहरू त स्क्यान्डिनेभियनहरूले हेरेको छ, युरोपियन युनियनले हेरेको छ, अर्थात् उहाँहरू चाहिँ मतलब इसाई मिसनहरूको पोल्टामा हालिदिएको छ। यसै अन्तर्गत साउदी अरेबियाको अहिले वित्तीय रूपमा पनि र सांस्कृतिक रूपमा पनि नेपालमा जबरजस्त उपस्थिति भएको छ। यसै प्रसङ्गलाई लिएर मैले कुरा उठाएको हुँ।
त्यसो भए अहिले जुन तत्कालीन 2 दिन अगाडि मात्रै भयो पाकिस्तानको प्रधानमन्त्रीको नेपाल भ्रमण, त्यो पनि यसैसँग सम्बन्धित छ?
होइन, पाकिस्तान मेरो त लामै ब्लग आइसकेको छ, यसको भिडियो ब्लग, अब तपाईँले पनि फेरि उठान गर्नुभयो। यो चाहिँ हेर्नुहोस्, पाकिस्तानका नेताहरू भनेको आइएसआई र पाकिस्तानको सेनाले नभनिकन केही गर्दैनन्। पाकिस्तानको सेनाको अहिले माथिको दबाब के हो भने, हो एकदम एकदम पाकिस्तानको सेना भने के हो भने अमेरिकाले पाकिस्तानको सेनालाई जब अलिकति सहायता रोकिदियो, अब पाकिस्तानको सेना छटपटाएको छ।
सेना र आइएसआईका पपेट हुन् त्यसो भए त्यहाँका प्रधानमन्त्री पनि। हजुर,
संसारको करप्ट सेनामध्ये हो फेरि पाकिस्तानको सेना, करप्ट सेना।
करप्ट, वान म्यान डिसिजन।
अनि अमेरिका र चाहिँ साउदी अरेबियाको पैसा आएन भने करप्सनको पैसै हुँदैन उनीहरूसित। अनि उसले दबाब दिएपछि अब साउदी अरेबिया मार्फत जुन काम गर्नका लागि आइएसआई र पाकिस्तानी सेनालाई अराइयो, त्यो काम गर्नका लागि उनीहरूले प्रधानमन्त्रीलाई नेपाल पठाए। सिधा कुरा छ।
त्यो यो भ्रमणले तत्कालीन अहिलेको जुन नयाँ सरकार गठन भएको छ नेपालमा, यसलाई कसरी असर पार्छ, कस्तो असर पार्छ, यसको दूरगामी असरहरू कस्तो हुन्छ?
अब यसमा चाहिँ के छ भने इन्डिया is not happy होइन, यो कुरो त आइसक्यो। अब इन्डियालाई अनह्याप्पी बनाएर इन्डियालाई जहिले पनि इरिटेट गराउन चाहिँ हाम्रो सफलता र राष्ट्रवादको परिभाषा अन्तर्गत पार्ने हो भने मेरो भन्नु केही छैन, होइन।
हजुर।
तर तनाव शिथिलीकरण गरेर अगाडि जाने हो भने हाम्रो चाहिँ विदेश नीति नै गलत छ, पहिलेदेखि म भनिआएको मान्छे, विदेश नीतिको आधारभूत सिद्धान्तै गलत छ भनेर।
हजुर।
त्यसकारण अब यो चाहिँ यसले दूरगामी असर सम्हाल्न सकिएन भने दूरगामी असर त पर्छ। पहिले नै अब चाहिँ महामहिम अहिले हामी तयार छैनौँ, भर्खर सरकार गठन हुँदैछ, उपयुक्त समय लिएर हामीहरू भ्रमण साटासाट गरौँला भनेर केपी ओलीले भनिदिएको भए हुन्थ्यो, तर उहाँले टार्न सक्नु भएन, दरै दबाब आएको रहेछ क्यार, त्यसरी बुझ्नु पर्यो होइन।
हजुर।
अब चाहिँ भारत र चीनलाई कसरी सम्हाल्ने भन्ने कुरा सुरु हुन्छ।
हजुर।
अब यहाँ आएर फेरि डरलाग्दो कुरा के भने चाइना कार्ड, नेपालले त चाइना कार्ड नेपाली नेतालाई प्रयोग गरेर त चाइना कार्ड खेलाइन्थ्यो खेलाइन्थ्यो, अब पाकिस्तानले पनि यहाँ ल्याएर चाइना कार्ड खेलाउन थालियो। यो डरलाग्दो कुरा हो। चाइनाले आफ्नो कुरो नेपालमा भन्नका लागि चाइना त्यति धेरै कमजोर छैन कि पाकिस्तानको नेताहरूको फेर समात्नु परोस्। छैन कि चाहिँ त चाइना त्यति कमजोर छ र पाकिस्तानको फेर पक्रिनु परोस्। चाइनाले यहाँ जे भन्यो, चाइना चाहिँ नेपालमा शक्तिशाली छ। चाइनाका राजदूतले भन्ने बित्तिकै अथवा चाइनाको कुनै पनि नेताको आमन्त्रण आउने बित्तिकै, कम्युनिस्ट पार्टीको कुनै एउटा कमिटीको लिडरको आमन्त्रण आउने बित्तिकै नेपालका नेताहरू अहिले बेजिङ पुग्छन्। त्यसकारण पाकिस्तान मार्फत आफ्नो डिप्लोमेसी अगाडि बढाउनु पर्दैन। चाइना स्वयंकै लागि पाकिस्तान सन्देहास्पद मित्र हो। त्यस स्वयं चाइनाको लागि पनि पाकिस्तान सन्देहास्पद मित्र हो, किनभने चाइनाले इरानसित पनि उत्तिकै फ्रेन्डसिप बढाइराख्नु परेको छ।
स्वयं चाइनाको लागि।
इरान र साउदी अरेबिया एक ठाउँ बस्न नसक्ने, साउदी अरेबियाले जे भन्नु त्यो नमानी पाकिस्तान रहन नसक्ने, सिधा कुरा छ।
हजुर।
अब इन्डियाको त स्पष्ट छ इरानसित ऊ बस्ने। अब इन्डियामाथिको अहिलेको सबभन्दा ठुलो अमेरिकी दबाब भने पनि अरे इन्डियामाथिको सबभन्दा ठुलो अमेरिकी दबाब भने पनि इरानको साथ छोड्नुपर्ने हो। अब यो सबै घटनाक्रम, यो दबाब किन पनि बनाइएको छ भने भर्खर इरानसित सम्झौता भएको छ नि त इन्डियाको, इरानबाट समुद्रको तल तल डिप सीबाट पाइपलाइन चाहिँ भारत लिएर आउने तेल र ग्यासको पाइपलाइन। यो कुरो चाहिँ अमेरिकालाई चित्त बुझेको छैन, मन परेको छैन, सिधा कुरा छ। इरानलाई आइसोलेट गर्न चाहन्छ, इरानको तेल बिक्री नहोस् भन्ने चाहन्छ, ग्यास बिक्री नहोस् भन्ने चाहन्छ अमेरिका। त्यो कुरो त जगजाहेर छ। अमेरिका जे चाहन्छ साउदी अरेबियाहरूले पनि त्यही चाहने हो। अहिले मध्यपूर्वको सिरियाको सङ्घर्ष पनि ग्यासकै लागि हो। मैले लामो भिडियो आइसकेको छ यसको बारेमा। अब यमनको सङ्घर्ष पनि त्यही नै हो। पहिले यमन दुईटा थियो, अहिले आएर चाहिँ दुईटा हुँदाखेरि माथिल्लो उत्तर यमन ब्रिटिसहरूको र साउदी अरेबियाको अनुसारको शासन थियो, दक्षिण यमन मार्क्सिस्ट राज्य थियो। अहिले दुईटा भएपछि त्यो तिनीहरूको पनि सङ्घर्ष भनेको जलनाका नियन्त्रण गर्नलाई हो, त्यो नि बाब अल माण्डवको स्टेट नियन्त्रण गर्नलाई भएको। इरिट्रिया र इथियोपिया फुटाएर इरिट्रिया र इथियोपिया बनाउने पनि साउदी अरेबिया र अमेरिकनहरू नै हुन्, त्यो स्ट्राटेजिकल्ली। अनि यो त सबै काम भइरहेको छ त। अनि नेपाल जस्तो भूरणनीतिक अवस्थिति भएको ठाउँमा खेल्छन् खेल्छन्, आमा हामीहरूले खेल्न नदिने अथवा उनीहरूलाई खेल्न दिएर हाम्रा छिमेकीको टाउको फुटाएर आनन्दित हुने, त्यो हाम्रो नेतृत्वले सोच्ने कुरा हो।
अघिको जुन कुरा थियो हाम्रो साउदी अरेबियाको तराईको फन्डिङको बारेमा, त्यसमा अलिकति जाउँ हामी।
हजुर होइन, तराईमा पहिले चाहिँ नि मद्रसाहरूलाई मात्रै साउदी अरेबियाको पेट्रो डलर आउने गर्थ्यो। अब जनसङ्ख्याको आधारमा मस्जिदहरूलाई सहायता आउनु अथवा चाहिँ इस्लामिक सांस्कृतिक आधारभूत शिक्षाहरू त्यहाँ पढाइनु आपत्तिको विषय होइन। म एउटा प्रजातान्त्रिक सङ्घर्षमा लामो काम गरेको मान्छे भएको हुनाले पनि त्यो कुरालाई चाहिँ निषेध गर्न मिल्दैन। तर जब तराईको प्रोभिन्सियल गभर्मेन्टदेखि लिएर तराईका पार्टीहरूका नेताहरूको तम्बु परिवर्तनदेखि लिएर केन्द्रीय सरकारमा उनीहरूको सहभागिताका विषय र उनीहरूले उठाउने मुद्दाहरू समेतको चाहिँ क्रय विक्रय हुन थाल्छ र त्यसको निर्देशन चाहिँ रियादबाट हुन थाल्छ भने त्यो चाहिँ आपत्तिको विषय हो। यसका सङ्केतहरू देखिएका छन्, यस्तो त प्रमाणित त हुँदैन। अब सङ्केत देख्न त एउटै काफी छ। नेपालका उद्योगपतिहरूको औकात सबैलाई थाहा छँदैछ। नेपालभित्र आन्तरिक रूपमा यत्रो पैसै छैन कि यत्रो महँगो निर्वाचनमा यति धेरै चाहिँ उम्मेदवारहरू लडुन्। त्यो पैसो कहीँ तबाट त आयो। त्यो पैसो यस भएका आउने क्रममा कहाँ कहाँबाट आयो भन्दाखेरि अब स्वाभाविक रूपले साउदी अरेबियातिर पनि एउटा औँलो ठडिन्छ,
मैले चाहिँ सङ्केत गर्न खोजेको त्यो सेपरेसनको कुरा जुन छ नि तराईमा उठिरहेको अहिले विभिन्न माध्यमबाट, त्यसमा साउदी अरबको इन्ट्रीले फन्डिङ जुन भइरहेको छ त्यसले साम्प्रदायिकतालाई त बढावा दिन्छ।
दिन्छ।
हजुर, त्यसलाई त्यो अहिले कहाँसम्म पुग्यो होला त्यो?
त्यसको ठ्याक्कै चाहिँ म त मेजरिङ रड त मसँग छैन, म तराईमा अहिले उपस्थित पनि छैन, तर बिस्तारै यसले रङरूप त देखाउँछ, रङरूप देखाउँछ। अहिले केही कुरो गर भने चाहिँ त आरएसएसको चाहिँ दलाल, बीजेपीको दलाल भनेर इमोसनल स्टुपिड खन्निहाल्छन्। अहिले उनीहरूले नै भोगेर भोलि चाहिँ गोदाइ खाएपछि थाहा पाउँछन्। के गर्न सक्छु र म? मेरो केही स्वार्थ गाँसिया छैन, मैले वान गरिदिने हो, यस्तो छ है भनिदिने हो। अब भएन भने असल, तर नेपालका आगामी दिनहरू सहज छैनन्।
धन्यवाद तपाईँले समय दिनुभयो।
मनोजजी तपाईँलाई पनि धन्यवाद। तपाईँहरूको चाहिँ यो पहिलो र लन्चिङ चाहिँ एपिसोड रहेछ, त्यसका लागि मेरो कार्यकक्षमै आएर तपाईँले अनुरोध गर्नुभयो।
हजुर हजुर,
तपाईँहरूको अब उपरान्तका एपिसोडहरू पनि राम्रा राम्रा चलन्, तपाईँको अनलाइन राम्रो चलोस्, मेरो पनि शुभकामना।
धन्यवाद।